So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी म्याकबुक र विन्डोज ल्यापटपको फुल कम्पेरिजनको बारेमा कुरा गर्नेछौँ। So without wasting any time, let's move into our video है त। आजको भिडियोमा चाहिँ हामी म्याकबुक र विन्डोज ल्यापटपको बेसिक ओभरभ्यूदेखि लिएर यिनीहरूमा पाइने features, performance, design, operating system, price र ब्याट्रीको बारेमा कम्पेरिजनको साथसाथै यी ल्यापटपहरू कसको लागि उपयुक्त हुन सक्छ, यसको बारेमा कुरा गर्नेछौँ। सो सुरुमा चाहिँ हामी डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्छौँ। सो म्याकबुकमा चाहिँ प्रिमियम एल्युमिनियम युनिबडी पाइन्छ भने यो चाहिँ एकदमै स्लिम र लाइट वेट रहेको छ। मिन्स कि यदि हामी कतै जाँदा यसलाई एकदमै इजिली क्यारी गर्न सकिन्छ। यसको वेट एकदमै कम 1.2 केजीको रहन्छ। विन्डोज ल्यापटपको बारेमा कुरा गर्दा यसमा भेराइटी अफ डिजाइन्स पाइन्छ, प्लास्टिक, मेटल, कार्बन फाइबर र मोर चोइसेसहरू पाउन सकिन्छ। म्याकबुकको प्रोज भनेको चाहिँ सुपेरियर क्राफ्टम्यानसिप र ड्युरेबिलिटी हो। यो चाहिँ एकदमै लङ टर्मको लागि पनि युजेबल रहन्छ भने विन्डोजको प्रोज भनेको चाहिँ मोर फर्म फ्याक्टर्समा आउँछ, कन्भर्टिबल्स, गेमिङ रिग्स र अल्ट्राबुक्सको साथसाथै आउँदछ। भर्डिक्टको बारेमा कुरा गर्दा चाहिँ म्याकबुक भनेको प्रिमियम हो र विन्डोज भनेको चाहिँ मोर भेराइटी र एफोर्डेबिलिटीको साथसाथै आउँदछ। र अब चाहिँ हामी अपरेटिङ सिस्टमको बारेमा कुरा गर्नेछौँ। सो म्याकबुकको अपरेटिङ सिस्टम भनेको म्याकओएस हो र यो एकदमै स्मुथ, अप्टिमाइज र ग्रेट इकोसिस्टम इन्टिग्रेसन रहेको छ with a fewer bugs. Okay, so Windows ल्यापटपको बारेमा कुरा गर्दा यसको अपरेटिङ सिस्टम भनेको विन्डोज 11 अथवा 10, जुन लेटेस्ट रहेको छ, जुन चाहिँ फ्लेक्सिबल अनि supports a vast range of software र हार्डवेयर। अनि म्याकबुकको प्रोजको बारेमा कुरा गर्दा यसको एकदमै हाई सेक्युरिटी रहेको छ with a better user experience and user interface UI UX अनि फ्री ओएस अपडेट्सहरू यसले दिने गर्दछ। त्यसै गरी विन्डोजको प्रोज भनेको कस्टमाइजेबिलिटी हुन्छ, एकदमै इजिली कस्टमाइज गर्न मिल्यो अनि गेमिङ सपोर्ट पनि रहेको छ अनि प्रोडक्टिभिटी फ्रेन्डली पनि रहेको छ। So finally Windows for versatility and macOS for reliability रहेको छ। सो अब चाहिँ हामी यी दुईवटा ल्यापटपहरूलाई प्रोसेसर, ऱ्याम, स्टोरेज र जिपियुको आधारमा कम्पेयर गर्नेछौँ। सो म्याकबुकको कुरा गरौँ। म्याकबुकमा चाहिँ एप्पलको silicon M1, M2, M3, efficient, high performance र लो पावर कन्जम्सन गर्ने चिप्सहरू अथवा प्रोसेसर्सहरू रहेका छन्। विन्डोज ल्यापटपमा चाहिँ इन्टेलको i5, i7, i9को processor र एएमडीमा चाहिँ राइजनको 579 अप्सन्स फर डिफ्रेन्ट निड्सहरू पाउन सकिन्छ। त्यसै गरी म्याकबुकको ऱ्याम र स्टोरेजको बारेमा कुरा गरौँ। यसको मेमोरी युनिफाइड छ र हाई स्पिड एसएसडी अनि अपग्रेडेबल अप्सन भनेको चाहिँ एकदमै लिमिटेड रहन्छ म्याकबुकमा चाहिँ। अब चाहिँ विन्डोजको ऱ्याम र स्टोरेजको बारेमा कुरा गरौँ। ऱ्याम चाहिँ विन्डोजमा एक्सपेन्डेबल रहन्छ डिपेन्डिङ अपन the model अनि मल्टिपल एसएसडी अथवा एचडिडीको चोइसेसहरू पाउन सकिन्छ। अब फाइनल्ली म्याकबुक भनेको सिमलेस पर्फर्मेन्सको लागि र विन्डोज भनेको मोर अपग्रेड अप्सन्सको लागि लिन सकिन्छ। र अब चाहिँ हामी यी दुईवटा ल्यापटपहरूको सफ्टवेयर र एप कम्पेटिबिलिटीको बारेमा कुरा गर्नेछौँ। सो म्याकबुक भनेको चाहिँ डेभलपर्सहरूको लागि बेस्ट रहेको छ, डिजाइनर्सको लागि अनि भिडियो एडिटर्सहरू, फाइनल कट प्रो र एक्सकोड डेभलपरहरूको लागि एकदमै पर्फेक्ट रहन्छ। त्यसै गरी विन्डोज ल्यापटप भनेको चाहिँ best for gaming, business, office work अनि कम्पेटिबिलिटी विथ मोस्ट सफ्टवेयर रहेको छ। त्यसै गरी म्याकबुकको प्रोज भनेको चाहिँ एक्सक्लुजिभ एप्सहरू, सिमलेस आइओएस अथवा म्याकओएसको इन्टिग्रेसन पाउन सकिन्छ भने विन्डोजको प्रोज भनेको supports almost all software, high backward compatibility पनि रहेको छ। त्यसै गरी finally Windows for general users and MacBook for creative professionals रहेको छ। र अब चाहिँ हामी गेमिङ र ग्राफिक्सको बारेमा कुरा गरौँ। म्याकबुकमा चाहिँ कुनै पनि डेडिकेटेड जिपियु हुँदैन एक्सेप्ट M3 Pro Max अनि लिमिटेड गेमिङ सपोर्ट रहन्छ। विन्डोज ल्यापटपमा चाहिँ एनभिडियाको अर एएमडीको जिपियु, जसमा जिपियुज भनेको ग्राफिक्स कार्ड हो, अनि गेमिङ फोकस्ड हार्डवेयर पनि पाउन सकिन्छ। Cooling, RGB, high refresh rates पनि गेमिङ अनुसार प्रोभाइड गरिएको हुन्छ। अब कुरा गरौँ म्याकबुकको कन्सको बारेमा। म्याकबुकमा चाहिँ native support many triple A title गेम्सहरू रहेको छैन भने म्याकओएसको गेम लाइब्रेरी पनि एकदमै स्मल रहेको छ। अब विन्डोजको प्रोजको बारेमा कुरा गरौँ। Steam, Xbox, Game Pass, mod support हामीले इजिली युज गर्न सकिन्छ विन्डोजमा चाहिँ भने भर्डिक्टमा चाहिँ विन्डोजले गेमिङमा डोमिनेट्स गर्दछ म्याकबुकलाई। ब्याट्री लाइफको बारेमा कुरा गरौँ। म्याकबुकको बारेमा कुरा गर्दा चाहिँ यसमा इन्डस्ट्री लिडिङ ब्याट्री पाउन सकिन्छ, जसमा 15देखि 22 आवर्स प्लसको ब्याट्री पाउन सकिन्छ due to power efficient chip। अनि विन्डोज ल्यापटपको बारेमा कुरा गर्दा भेराइज बाई मोडल, अल्ट्राबुक्स चाहिँ 8देखि 12 घन्टासम्म चार्ज अथवा ब्याट्री ब्याकअप दिन्छ भने गेमिङ ल्यापटपले चाहिँ 3देखि 6 आवर्ससम्म ब्याट्री ब्याकअप दिन्छ। अब म्याकबुकको प्रोजको बारेमा कुरा गर्दा अप्टिमाइज्ड पावर कन्जुम्सन अनि बेटर स्ट्यान्ड बाई पर्फर्मेन्स रहेको छ भने विन्डोजको कन्स भनेको चाहिँ higher power usage but battery drain over time रहेको छ। सो भर्डिक्टमा चाहिँ म्याकबुक विन्स फर Battery life. अब चाहिँ हामी प्राइसिङ एन्ड भ्यालु फर मनीको बारेमा कुरा गर्नेछौँ। अब म्याकबुकको बारेमा कुरा गर्दा यो चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ, बट प्रिमियम क्वालिटी र लङ लाइफ स्प्यान रहन्छ। अब विन्डोज ल्यापटपको बारेमा कुरा गर्दा budget friendly to high end models available र म्याकबुकको बारेमा कुरा गर्दा यसको रिसेल भ्यालु भनेको हाई हुन्छ अनि प्रिमियम कस्टमर सपोर्ट हुन्छ। यो चाहिँ यसको प्रोज अन्तर्गत पर्यो। अनि विन्डोजको प्रोजमा चाहिँ एफोर्डेबल अप्सन्सहरू धेरै पाउन सकिन्छ अनि बेटर स्पेक्स पर डलर पाउन सकिन्छ। त्यसै गरी भर्डिक्टमा चाहिँ विन्डोज फर बजेट युजर्स अनि MacBook for long term investment रहेको छ। सो अब चाहिँ हामी कनेक्टिभिटी र पोर्ट्सको बारेमा कुरा गरौँ। म्याकबुकमा चाहिँ एकदमै लिमिटेड पोर्ट्सहरू हुन्छ। HDMI, USB A अनि SD कार्डको लागि डङ्गलहरू किन्नुपर्ने हुन्छ भने विन्डोज ल्यापटपमा चाहिँ more variety, USB A, HDMI, SD card, Ethernet, display पोर्टदेखि लिएर अन्य एक्स्ट्रा पोर्टहरू पनि पाउन सकिन्छ। म्याकबुकको प्रोजको बारेमा कुरा गर्दा थन्डरबोल्ट is high speed अनि ग्रेट फर प्रोफेसनल। अनि विन्डोजको प्रोज भनेको no need for adapters, works with older accessories। So भर्डिक्टमा चाहिँ Windows for better connectivity। So अब सेक्युरिटी र प्राइभेसीको बारेमा कुरा गरौँ। म्याकबुकमा चाहिँ secure boot, T2 or M series chip encryption, limited malware risk रहेको छ भने विन्डोज ल्यापटपमा चाहिँ better security in Windows 11, but still prone to viruses and hacking। So म्याकबुकको pros भनेको built in privacy features, app sandboxing, Face ID or Touch ID रहेको छ भने विन्डोजको प्रोज भनेको इन्टरप्राइज सेक्युरिटी फिचर्स अथवा TPM चिप्सहरू पनि पाउन सकिन्छ। सो भर्डिक्टमा चाहिँ MacBook for security। Repair and upgrade अप्सन्सको बारेमा कुरा गरौँ। म्याकबुकको बारेमा कुरा गर्दा यसमा सोल्डर्ड कम्पोनेन्ट्सहरू हुन्छन्, जस्तै ऱ्याम, स्टोरेजहरू भने एक्सपेन्सिभ टु रिपेयर। विन्डोज ल्यापटपको बारेमा कुरा गर्दा इजिली अपग्रेडेबल ऱ्याम, स्टोरेज अनि ब्याट्री रिप्लेसमेन्ट्सहरू गर्न सकिन्छ भने म्याकबुकको कन्सको बारेमा कुरा गर्दा it requires authorized repair centers, high service costs etc। विन्डोजको pros भनेको DIY upgrades, parts availability रहेको छ अनि भर्डिक्टमा चाहिँ Windows for customization and repairability। So finally कन्क्लुजनमा चाहिँ which one to choose? So choose MacBook if you want premium build, best battery, security and creative work, and choose Windows laptop if you need gaming, budget friendly options and flexibility। So final थट्समा चाहिँ both have strengths, pick based on your needs।
So आजको भिडियोमा चाहिँ यति नै। यस्तै खालको नयाँ र इन्फर्मेटिभ भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।